दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने यति बेला आफ्नै छोरी भूमिकाको बिहेको लागि केही किनमेल गर्नका लागि भनेरै बालकुमारीका आमा छोरी सहरसम्म पुगेका हुन्छन्। हो साथीहरू, यति बेला आफ्नै जेठी बुहारी यानि कि बालकुमारीकी जेठी बुहारीले भने ती आमा छोरीलाई यति राम्रोसँग सबक सिकाएकी छिन् कि जुन कुराले भुन्टीलाई विगतका दिनहरूमा आमा छोरी मिलेर कतिसम्म यातना र पीडाहरू दिएका थिए भन्ने कुराको याद झझल्को आउने गरेको छ। हो साथीहरू, हामीले यति सोझी बुहारी भुन्टीलाई यतिसम्म पीडा दिएर अहिले मैले यस्तो भोग्न परेको होला भन्ने चाहिँ के कहीँ न कतै बालकुमारीको मनमा पनि यति बेला सोच पलाएको जस्तो हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब जब बालकुमारीको आमा छोरी चप्पल सहित गाउँबाट गएको भित्र छिरेका हुन्छन्, त्यस्तो अवस्थामा अब जेठी बुहारीले भने यस्तो फोहोर चप्पल लगाएर भित्र कसले आउन भन्यो तिमीहरूलाई भनेर नराम्रोसँग सबक सिकाएकी थिइन्। हो साथीहरू, कडा जवाबका साथ अब तिमीहरू अहिले नै निस्केर यहाँबाट गइहाल, अहिले नै यो तिमीहरूले गरेको फोहोर तिमीहरूले सफा गरेर आफ्नो बाटो लाग भनिरहेकी थिइन् भने यता बालकुमारीले अझै पनि जेठी बुहारीलाई यस्तो नभन न बा, तिमी त घरकी जेठी बुहारी सबै कुरा बुझ्ने भएर यस्तो कुरा नगर, छोराहरू कहाँ गए त, भुपेन्द्र कहाँ गयो भनेर सोध्ने क्रममा अब मरेको छैन, भुन्टीले बचाएकी छे, अब बाँचेपछि त आइहाल्छन् नि भनेर यस्तो ठाडो जवाफ दिएकी थिइन्। हो साथीहरू, अब छोराहरू जहाँ भए पनि किन खोज्दै हिँड्नु पर्यो र, यहाँसम्म आउन कसले भनेको थियो र, जुन बाटो आएको हो त्यही बाटो जाने भनिरहेको अवस्थामा अब भने टाउको समातेर यति बेला बालकुमारी थच्च सिँढीमा बसेको अवस्था छ। हो साथीहरू, यता भूमिका पनि अब के गर्ने, जति बोले पनि केही सिप लाग्ने होइन, अब हामीले गरेको फोहोर सफा गरेर यहाँबाट चाँडै दाजुहरू भएको ठाउँमा जाउँ, अब बेहोस अवस्थामा रहेको दाजुको हालत के होला, यस्तो अवस्थामा पनि खुबै बुझ्ने बुहारी भनेर माया गर्नुहुन्थ्यो नि, अहिले देख्नुभयो त भनेर भनिरहेको अवस्था थियो छोरीले आमालाई। हो साथीहरू, अब यति बेला पनि आफ्नी जेठी बुहारीबाट बालकुमारीले राम्रो सबक पाइसकेकी छिन्। साथीहरू, यता भुन्टीले रगत दिएर भूपेन्द्रलाई बचाइरहने क्रममा अब भूपेन्द्रको आजसम्म होस भनी आएको छ भने भोलि केही समय नफुट्ने यानि कि बोल्न नसक्ने डाक्टरले बताएका छन्। साथीहरू,